जय होस्, जय होस्, सबैको जय होस्। स्वस्थानी व्रत कथा 20औं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। 19-20 अध्यायको कुरा गरिरहँदा यो सबभन्दा अप्ठ्यारो अध्याय भनेर बुझ्नुपर्छ हामीले, किनकि यसको ठिक अर्थ हामीले लगाउन सकेनौँ भने या त यो काम नलाग्ने रड्डीको कागज भनेर फालिदिन्छौँ यसलाई, या त यो शोषकहरूले बनाएको ग्रन्थ हो, यो मान्छेलाई शोषण गर्नको लागि प्रयोग गरेको षड्यन्त्र हो भनेर अर्थ लगाउँछौँ हामी। त्यसकारण यो 19औं 20औं अध्यायको कुरा गर्दा एउटा कुरा फेरि पनि प्रष्ट हुँ, जुन कुरा मैले हिजो पनि भनेको थिएँ। स्वस्थानी व्रत कथा नेपालको सेरोफेरोमा रचिएको साहित्यको रूपमा लिनुपर्छ हामीले। यद्यपि यो स्कन्द पुराणको खण्ड हो, यो पुराणकै खण्ड रहे तापनि जसरी कथा बनेको छ यताको क्षेत्रसँग जोडेर, यताका ठाउँहरूसँग, यताका मान्छेहरूसँग जोडेर यसले नेपाली परिवेशको कथा बनाइदिएको छ। र कथा भनेको साहित्य हो र साहित्य भनेको समाजको दर्पण हुन्छ। कुनै पनि युग कस्तो छ भनेर बुझ्नको लागि त्यो युगको साहित्य उठाएर हेर्ने हो। यदि 2000 वर्ष अगाडि मान्छे कसरी बाँचेका थिए भनेर जानकारी प्राप्त गर्नु छ, 2000 वर्ष अगाडि मान्छेका कल्चर कस्तो थियो, खानपान कस्तो थियो, मान्छे कस्तो सोच्थे, उनीहरूको सोचाइ र हाम्रो सोचाइमा के फरक छ भनेर थाहा पाउनु छ भने 2000 वर्ष अगाडिका साहित्यहरू पल्टायो भने ठ्याक्कै थाहा हुन्छ। त्यस्तै 500 वर्ष अगाडि हाम्रो समाज कस्तो थियो या युरोपको समाज कस्तो थियो, त्यो ठाउँको साहित्यलाई पल्टायौँ भने त्यो साहित्यले त्यो बेलाको मानसिकता, त्यो बेलाको स्थान, त्यो बेलाको संस्कृति सबै कुरा बताइदिन्छ। त्यसकारण साहित्यलाई समाजको दर्पण भनिन्छ। यो कथा भएकोले नामै पनि स्वस्थानी व्रत कथा, र यो कथा त्यो बेलाको यानि सयौं वर्ष अगाडिको हाम्रो परिवेश, सामाजिक परिवेश, त्यसलाई चित्रण गरिरहेको। त्यसकारण यसमा मैले पहिल्यै उल्लेख गरे अनुसार सती प्रथाका कुराहरू पनि न्यायोचित ठहर्याइएको छ। श्रीमतीको दोष बिना पनि कतिपय ऋषिमुनिहरूले श्राप दिएको त्यसलाई पनि न्याय ठहर्याइएको छ। र त्यस्तै कतिपय अवस्थामा बेमेल विवाहलाई पनि स्वीकृत दिइएको छ। अनि पुरुषले महिलालाई छलेर, महिला भनेको एकदम पुरुषको खेलौनाको रूपमा प्रस्तुत गरेर पुरुष पात्रहरूले महिलामाथि अन्याय गरेको पनि यसमा न्यायोचित रूपमा प्रस्तुत गरिएको छ। त्यो भनेको त्यो बेलाको समाज, त्यो बेलाको समाजको खाका र ढाँचा हो। त्यो समाजको खाका र ढाँचा, त्यो ढाँचा आजको होइन। आजको समाजमा यो ढाँचा, यो खाका छैन र हुँदैन पनि, यो चल्दैन। तर त्यो ढाँचाभित्र उनले एउटा दर्शन जोडेको छ कथाले। त्यही दर्शनलाई हामीले बुझ्ने हो र त्यही दर्शनको फाइदा हामीले उठाउने हो। र यही सेरोफेरोमा 20औं अध्यायमा पनि गोमाकै कथा कन्टिन्यू हुन्छ। महादेवको श्राप पाइसकेपछि, भिक्षुरूपी महादेवको श्राप पाइसकेपछि घरमा आमा बाबा आउन साथ गोमा क्वाँ क्वाँ रुन्छन्, सारा वृत्तान्त बताउँछिन्। अनि छोरी रोएको देखेर आमा बाबाले ढाडस बँधाउँदै सान्त्वना दिँदै भन्छन्, पुत्री, त्यसरी कसैले दिएको श्राप त्यत्तिकै कहाँ लाग्छ र? त्यसरी लाग्ने भए त संसार खत्तम भइहाल्छ नि, कसैले कसैलाई श्राप दिन साथ सकिहाल्छ नि सबै कुरा। त्यसकारण त्यो चिन्ता लिनु पर्दैन। श्राप भनेको त ठुलो मान्छेले दिएको मात्रै लाग्छ, भगवान्ले दिएको मात्रै लाग्छ, कहाँ भिक्षुले दिएको कहाँ लाग्छ? त्यो मागेर खाने आफै, त्यसले दिएको श्राप पनि लाग्छ र छोरी।
महादेवले श्राप दिए पो लाग्छ। कथम कदाचित त्यो महादेवै पर्यो भने बेग्लै कुरा, नत्र भने यस्तो केही हुँदैन छोरी भनेर मन बुझाउने काम गरे यिनीहरूले। तर पछि 7 वर्षको उमेरमा छोरीको बिहेको चर्चा चल्छ, कुरा चल्छ। यो पनि त्यो बेलाको समाजको चित्रण हो। त्यो बेला सानैमा बच्चालाई विवाह गरी पठाउने समय हो। अहिले त्यो कानुनी नै बन्देज छ। अहिले त्यसरी गरियो भने त्यसलाई अपराध मानिन्छ। कसै कसैले भारतको या नेपालकै कुनै कुनै ठाउँमा सानै बेला अहिले पनि विवाह गरी पठाउने चलन त बाँकी छ त्यो अवशेषको रूपमा, तर त्यसलाई हामीले कानुनी रूपमा अपराधको रूपमा लिन्छौँ अहिले। तर त्यो बेला त्यो न्यायोचित अथवा त्यो बेलाको समाज व्यवस्था थियो। अब 7 वर्षकी बच्चीलाई खोज्ने भनेको 10 वर्षको होला, 12 वर्षको होला, 15 वर्षको केटा होला, खोज्ने क्रम सुरु भयो त्यो बेलाको रीति रिवाज अनुसार। अनि थुप्रै मान्छेहरूलाई लगाइयो, तर कतैबाट पनि सकारात्मक जवाफ आएन। केटा खोज्दै सकेन, किनकि त्यहाँ त श्राप परेको। अनि त्यसपछि कसैले पनि केटा खोज्न नसकेपछि, भने जस्तो केटा खोज्न नसकेपछि शिव भट्ट ब्राह्मणले म आफै खोज्न जान्छु, छोरीको लागि त त्यति त गरिहाल्छु नि म भनेर हिँड्दा उनी सबभन्दा बढी निराश भए। जहाँ गए पनि, जुन ठाउँमा गए पनि उनले भने जस्तो छोरीको लागि वर पाउनै सकेनन्। अन्ततः उनले एउटा बुढो 70 वर्षको, जसलाई हामी शिव शर्मा ब्राह्मण भनेर चिन्छौँ, कुप्रो परेको, रियाल काडेको, दारा निस्केको, आँखा डेरो, कालो न कालो है, त्यस्तो केटालाई, बुढालाई, बाजेलाई देख्छन्। अनि देखेपछि अनि उनीहरूको संवाद हुन्छ त्यहाँ। अनि संवादमा शिव शर्माले भन्छन्, म त छोरीलाई ज्वाइँ खोज्न हिँडेको, कहीँ पनि पाएन, के गरौँ बुढा भनेर उनीसँग सल्लाह माग्दा, म पनि 16 वर्षदेखि है श्रीमती पाउला भनेर खोज्दा खोज्दा आशै मरेको अवस्थामा बसिरहेको, त्यसकारण बरु तिमीलाई चाहिँ ज्वाइँ चाहिने, मलाई श्रीमती चाहिने है, बरु तिम्री छोरी मलाई दिनु भनेछन्, प्रस्ताव राखेछन्। अनि त्यहाँ संवाद अगाडि बढ्छ। म मेरी चन्द्रमा जस्ती छोरी, कामदेवकी पत्नी रति जस्तै तेजिलो छोरी, तिम जस्तो बुढोलाई, तिम जस्तो हेर्दै कस्ता कस्तालाई म कसरी दिन सकौँ, म दिन्न, म दिँदै दिन्न भन्छन्। अनि बुढो के भन्छन् भने, अब तिमीले कुरा खुलाइहाल्यौ, छोरी तिमीलाई दिनु नै छ, मलाई बिहे गर्नु नै छ, अब कुरा जोराइहाल्यो, हाम्रो भाग्यले जोरेको हो यो, त्यसकारण तिमीले मलाई छोरी दिएनौ भने म त आत्महत्या गरी मर्छु भन्छन्। है। अनि त्यो ब्रह्म हत्या लाग्ने भन्ने डर पनि हुन्छ। यो पनि फेरि त्यो बेलाको कल्चरको कुरा हो। ब्रह्म हत्या लाग्ने डरले ल ठिकै छ, अब महादेवको श्रापलाई कसरी टाल्न सकिएर भनेर महादेवको श्राप त हुन्छ हुन्छ, त्यो मानसिकता बोकेर शिव शर्मा ब्राह्मणलाई शिव भट्टले घरमा ल्याउँछन्। अब शिव भट्टकी श्रीमतीले मेरी छोरीलाई यस्तो बुढोलाई दिनु त सक्दै सक्दैन, यो दिन्न, बरु यो मरेर जाओस्, मरोस्, यसको ब्रह्म हत्या मेरै थाप्लोमा थापौँला, त्यो पाप बुढा तिमीले लिनु पर्दैन, मेरै थाप्लोमा थापौँला है, म आफै खोज्न जाउँला भनेर तम्सिन्। को आमालाई त्यो मन्जुर होला। तर त्यहाँ ब्राह्मणले, अब त्यो त महादेव हो फेरि है, है, त्यो ब्राह्मण आफै महादेव हो। त्यसकारण ल त्यसो भए चाहिँ छोरी नदिने भए म चाहिँ यहीँ चाहिँ मर्ने भएँ भनेर सास सुइँ तानेर सासलाई ब्रह्मरन्ध्रमा पुर्याउने क्रिया सुरु गर्छन्। यसलाई चाहिँ यसरी श्वास क्रियालाई मिलाएर मर्ने एउटा सिस्टम हुन्छ, त्यसलाई यो पनि क्रान्ति नै हो, यसलाई उत्क्रान्ति भनिन्छ। यानि विष नखाइकन, नचुन्डिकन, पानीमा नडुबिकन मजाले चाहिँ मर्नु पर्यो भने योगीहरूले प्रयोग गर्ने एउटा विधि छ, त्यसलाई उत्क्रान्ति भनिन्छ। जहाँ कि श्वास क्रियालाई ब्रह्मरन्ध्रमा पुर्याउने भन्ने यहाँ प्रसङ्ग छ। त्यो श्वास क्रियालाई टक्क रोकेर तानेको ताने या फालेको फाले गरेर चाहिँ त्यहीँ चाहिँ तुरन्तै मर्न सक्ने मजाले उत्क्रान्ति भनिन्छ। त्यहाँ शब्द त्यो प्रयोग भएको छैन, तर साधुहरूले सन्तहरूले त्यो श्वासक्रियाबाट मर्न सक्छन्, श्वासक्रियालाई इच्छा अनुरूप चाहिँ नियन्त्रण गरेर। ल म त मर्न सुरु गरेँ भनेर क्रिया कर्म सुरु गर्न लागे, उत्क्रान्ति साधना सुरु भयो, त्यसपछि त दुवै डराए, ल भाग्य यही होला अब हाम्रो छोरीको, के गर्ने अब? यहाँनिर फेरि बुझ्नुपर्ने एउटा दर्शन के त भन्नाले, जब जब मान्छेलाई दुःखको पराकाष्ठा हुन्छ नि, कि मान्छे रक्सी खान जान्छन्, कि मान्छे झुन्डेर मरिदिन्छन्, कि मान्छे बौलाइदिन्छन्, क्या तिनवटा बाटो। जब जब मान्छेलाई पीडाको पराकाष्ठा, जस्तै यहाँ चाहिँ अहिले शिवभट्टलाई भइरहेको छ नि, शिवभट्ट दम्पतिलाई त्यो दुःखको पराकाष्ठा छ त्यहाँ, हेर्नुहोस् त कि यस्तो अवस्थामा मान्छेहरू कि बौलाउँछन्, किनकि छोरीलाई चाहिँ श्रीमान खोज्दै नसकेको अवस्था, अनि बुढाले फेरि चाहिँ बिहे गर्छु भनेर जिद्दी कसेको अवस्था, ब्रह्महत्या लाग्ने अवस्था। ती अवस्थामा मान्छेले या त चाहिँ यो कुरा बिर्सनको लागि चाहिँ गाँजा, रक्सी, जाँड, भाङ जे जति नसा छन् प्रयोग गर्छन्, एउटा तरिका यो। अर्को तरिका आत्महत्या गरिदिन्छन्, कतिपय केसेसमा मरिदिन्छन् मान्छे सहनै नसकेर त्यो पीडा। अब आत्महत्या पनि गर्न सकेन, पिउनु पनि सकेन भने के हुन्छ, बौलाइदिन्छ, पागल हुन्छ। हो, यो तिनैवटा, बौलाउनु पनि ठिक भएन, आत्महत्या गर्नु पनि ठिक भएन, बौलाउनु ठिक भएन, आत्महत्या गर्नु ठिक भएन, पिउनु ठिक भएन, के ठिक त भन्नाले चौथो कुरा पनि त्यहाँ विकल्पको रूपमा पोजिटिभ थिङ्किङ भनेको के त भन्नाले विधिको विधान यस्तै हो, यस्तै रहेछ भनेर स्वीकार गर्नु, त्यसलाई साइकोलोजीको भाषामा सेल्फ एक्चुअलाइजेसन भनिन्छ। हेर्नुहोस् यहाँ दर्शन। अब यो महानता हो कि स्वस्थानीको यो कथाको, किनकि कि त ऊ मर्छ, कि त ऊ चाहिँ रक्षा जड्या बन्छ है, कि त ऊ बौलाउँछ। यो तिनैवटा भन्दा यो चौथो त विकल्प राम्रो विकल्प हो नि। जीवनमा हामीलाई पनि सबै मान्छेलाई जब जब पीडा दर्द समस्या हुन्छ त्यही बेला मान्छे भट्किने बिग्रिने चट्किने सबै कुरा हुन्छ, भट्किने बिग्रिने चट्किने लट्किने सबै हुन्छ त्यही बेला। र त्यसबाट बच्नको लागि अब्राहम मास्लोले के भन्यो, सेल्फ एक्चुअलाइजेसन। त्यो भनेको रियालिटी जे छ त्यसलाई चेन्ज गर्न सकेन भने स्वीकार गर। रियालिटी वास्तविकता कुरूप हुन्छ, सके चेन्ज गर त्यसलाई। उनीहरूले पनि चेन्ज गर्न खोज्दै थियो त्यहाँ, तर सकेन। नसकेपछि अब बौलाउनुभन्दा गाइरहनु जाति भने जस्तै त्यहाँ त सिद्धिनुभन्दा जे छ त्यसलाई स्वीकार गर्नु जाति, अब यस्तै हो भाग्यमा भनेर, त्यो यस्तै हो भाग्यमा भनेको भाग्यवादी बनेको होइन कि त्यो परिस्थितिलाई मैले बदल्न सकेन, त्यसकारण मैले स्वीकार गरेँ भनेर सरेन्डर गरेको हो। त्यो सरेन्डर मात्रै सेल्फ एक्चुअलाइजेसन हो, त्यही मात्रै बाटो बाँकी रहन्छ, अरू त बाटै छैन, अरू त सबै नेगेटिभ बाटो, त्यही मात्र पोजिटिभ बाटो। यिनले पनि गरेको त्यही हो। त्यसपछि अब बुढोसँग बिहे भयो, धुमधामसँगै पैसै भएको अवस्था थियो, बिहे भयो अनि ज्वाइँलाई घरैमा पाले। तर कहानी चाहिँ बडो गजब के छ त भन्नाले त्यो बिहे भइसकेपछि पनि त्यो बुढालाई, बुढा धेरै दिन त्यहाँ रहँदैन, किनकि त्यो त महादेव हुन् है। अनि यहाँनिर कथाको चुरो हामी सबै मान्छेले बुझ्नुपर्ने, यस्तो दुःख, यही दुःख जीवनमा त आउँदैन, यही सेम दुःख त, तर प्रकारान्तरमा यस्तै दुःख आउँछ जहाँ परिस्थितिलाई बदल्न पनि सक्दैन है, परिस्थितिलाई बदल्नै सक्दैन भने जस्तो केही पनि भइरहेको हुँदैन। त्यो बेला मान्छेले गर्नु सक्ने एउटै कुरा के गर्न सकिन्छ त भन्नाले, जे छ बदल्न सकेन भने त्यसलाई स्वीकार गर्नु। स्वीकार गर्न साथ मन स्वस्थ हुँदो रहेछ, मन शान्त हुँदो रहेछ र फेरि सबै कुरा सामान्य हुँदो रहेछ। मनले स्वीकार नगरेसम्म त्यो पीडाको पराकाष्ठमा जान्छ। तर मनले अब यो मेरो भाग्यमा यस्तै हो या मैले यो बदल्न सकेन, त्यसकारण मैले यसलाई स्वीकार गर्नुपर्छ। अनि स्वीकार गरिसकेपछि जुन कुराले मलाई घोचिरहेको थियो नि अघिसम्म, अब घोच्न छाड्दो रहेछ। यही सन्दर्भमा अब्राहम मास्लोको कुरा फेरि पनि यहाँ राख्नु हो भने सेल्फ एक्चुअलाइजेसनले मात्रै मान्छेलाई खुसी दिन्छ, अरू चिजले खुसी दिन सक्दैन। नम्बर 1। अनि हर्मेटिक फिलोसफीमा, यो इजिप्ट र ग्रिसमा चलेको फिलोसफी, त्यसमा कन्सेप्ट के छ त भन्नाले कुनै पनि कुरालाई सकिन्छ भने त्यसलाई चाहिँ बदल्ने हो, सकेन भने त्यसलाई सुधार्ने हो। सकिन्छ भने त्यो कुरालाई बदल्ने हो, बदल्नै सकेन भने त्यो कुरालाई सुधार्ने हो। अब सुधार्न पर्ने सकेन भने त्यो कुरालाई दृष्टिकोण बदलेर हेर्ने हो। कुरा त्यही हो है। सकिन्छ भने के त्यो कुरालाई चाहिँ बदल्ने। जस्तै कसैको श्रीमान ठिक हुँदैन, कसैको श्रीमती ठिक हुँदैन, कसैको धन सम्पत्तिको अवस्था ठिक हुँदैन, के के ठिक हुँदै हुँदैन, कसैको चाहिँ शिक्षा ठिक हुँदैन, कसैको मेमोरी ठिक हुँदैन। ए ठिक नहुनु त कझ कझ छ, सबै कुरा कहाँ ठिक हुन्छ जीवनमा? ठिक नहुनु त हजारौँ कुरा छन्। सकिन्छ भने त्यो ठिक नभएका कुरालाई ठिक गर। मेमोरी ठिक होइन, ठिक गर। एजुकेसन पुग्दैन, पुर्याऊ। धन पुग्दैन, पुर्याऊ। श्रीमती ठिक छैन, ठिक पार। श्रीमान ठिक छैन, ठिक पार। पार त्यतिकै बस्यो भने गाह्रो हुन्छ, चेन्ज गर। तर सकेन भने के गर्ने? कम्तीमा सुधार भाइ है, सकेन भने सुधार। त्यसरी मैले सानो एउटा उदाहरण दिने गरेको थिएँ, यो उदाहरण यहाँ उचित हुन्छ। हाम्रो घरमा घाम छिर्दैन कोठामा, किनकि हामीले रेडिमेड घर किनेको। पूर्वबाट घाम अलिकति आउँछ, दक्षिणबाट घाम चाहिँ छिर्दैन, किनकि त्यहाँ चाहिँ वाल छ। अब या त यो घर घाम नछिर्ने घर भएन भनेर त्यो छोड्नु पर्यो। घर छोड्नु, घर बेच्नु भनेको सजिलो कुरा भएन, धेरै भयङ्कर गाह्रो कुरा भयो। अनि दोस्रो कुरा, त्यहाँ घर छोड्नु परेन, किनकि घरलाई सुधार्न सकिन्छ कि के त भन्नाले वाललाई फोड्नु पर्यो। मैले फोड्नु झ्याउ हुन्छ, पैसो खर्च हुन्छ, गाह्रो हुन्छ, त्यो त छ, तर फोड्न त सकिन्छ नि। फोडियो, झ्याल बन्यो, त्यसपछि घामभित्र छिर्यो, यो सुधार्ने कुरा भयो। अब कहीँ कहीँ चाहिँ कस्तो हुन्छ, झ्याल फोड्न पनि मिल्दैन, घर बेच्न पनि मिल्दैन, त्यस्तो अवस्था आयो, किनकि घर मेरो नाउँमा होइन, बेच्न मिलेन, झ्याल फोड्न पनि मिलेन, यस्तो अवस्था, घाम छिर्दैन भने त्यो अवस्थामा के गर्ने त भन्नाले पीडित भएर बस्ने होइन, त्यो स्वीकार्नु पर्ने हुन्छ त्यसलाई। ठिकै छ, यहाँ घाम छैन भने चौरमा गएर तापौँला, चौरमा घाम तापौँला, बाहिर गएर घाम तापौँला, भित्र आएर सुतौँला, स्वीकार्नु पर्ने नि त्यसलाई। अब त्यस्तै कोही मान्छे पनि साह्रै खत्तम छ, बिग्रिएको छ भने अब सबै कुरा बिग्रेको हुँदैन कि त्यो मान्छेको, नराम्रो कुरा उसको हेर्दै हेर्दैन, अब राम्रो कुरामा ठिकै छ, अब उसँगै काम लिनुपर्ने हुन्छ। त्यसरी पनि स्वीकार्नु पर्ने हुन्छ कति मान्छेमा। होइन त चाहिँदै चाहिँदैन भनेर उसलाई फालिदियो भने फेरि उसँग चाहिने चाहिने चिज पनि उसँगै जान्छ कि। सबै कुरा त नचाहिने होइन उसको, कतिपय मेरो माल छ त्योसँग, मलाई चाहिने मालहरू छन्, उसले त्यो चिज चाहिँ मलाई चाहिँ दिएर त जाँदैन ऊ गयो भने। त्यसकारण सम्झौतामा कतिपय ठाउँमा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो सम्झौता के त भन्नाले यदि मैले त्यसलाई स्वीकार्न सकेन भने म घाटामा पर्छु, कि सुधार्नु पर्यो, कि चेन्ज गर्नु पर्यो, कि के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो पुरै, कि सुधार्नु पर्यो कि स्वीकार्नु पर्यो। हो, यही अवस्थामा यो कहानीमा बडो पीडादायी कुरा छ। छोरीलाई यस्तो दरिद्र मान्छेसँग, यस्तो खत्तम मान्छेसँग, यस्तो बुढोसँग दिएर पठाउँदा जुन उनको पीडा हुन्छ नि आमा बाउको, त्यो पीडालाई पनि आमा बाबुले कसरी त्यहाँ स्वीकार गरे त भन्नाले यो भाग्यमा यस्तो छ, यो स्वीकार्ने एउटा तरिका हो। यो कहाँ युज गर्ने त भन्नाले जहाँ केही गर्न सक्दैन, आफ्नो केही लाग्दैन, त्यहाँ मात्रै युज गर्ने हो। अनि छोरी चाहिँलाई यही कुरा सुनायो उनीहरूले, छोरी अब तिम्रो बिहे त यो बुढासँग, यस्तो खालको बुढासँग हुने भयो भन्दा छोरीलाई पनि गाह्रो भयो, क्वाँ क्वाँ रोइन्। र छोरीले पनि त्यहाँ कथामा त्यही छ, बाउआमा पनि एकातिर बाउआमा रोइरहेको ग्वाँ ग्वाँ, अर्कोतिर छोरी, अनि एकछिनमा चाहिँ बाउआमा रोइरहेको देखेर त्यो त बुद्धिमान छोरी, किनकि त्यो त भगवान्को प्रसाद स्वरूप पाएको छोरी, त्यस कारण त जन्मजातै बुद्धिमान हो। अनि त्यसपछि छोरीले गएर बुवा मुवा हजुरहरू रुनु पर्दैन, रामचन्द्र पनि त वनवास गएको हो नि, होइन र? हेर्नुहोस् है, आमा बाउलाई सम्झाउँछन्। भगवान् कृष्णको यत्रो शक्तिशाली भगवान्को अवतार हुँदाहुँदै उनका सम्पूर्ण यदुवंश नाश भएको आँखाले हेर्नु पर्यो, होइन र? कति पीडा भयो होला। युधिष्ठिर त्यति शक्तिशाली हुँदाहुँदै द्रौपदीलाई नाङ्गै पारियो, कति पीडा भयो होला सभामा। द्रौपदी नाङ्गै हुनु भनेको त महारानी है, सभामा भरि सभामा नाङ्गै हुनु भनेको योभन्दा ठुलो पीडा केही होला? Just cannot imagine it. एउटा राजा जङ्गलमा चाहिँ भड्कनु, रामचन्द्र राजा हुने मान्छे जङ्गलमा चाहिँ भड्कनु, ओहो यो कम त होला। त्यसकारण दुःख सबैलाई आइलाग्छ, मलाई पनि आइलाग्यो। तर जसरी उनीहरूको दुःख पनि क्षणिक रह्यो, त्यो बेला रह्यो, त्यसपछि रहेन, मेरै पनि त त्यही होला नि। अब यो बुद्धिमत्ता, यहाँनिर उनले बुद्धिमत्ता के प्रयोग गर्यो भन्नाले अहिले भएको दुःख सबैले, ठुल्ठुलो मान्छे सबैलाई दुःख भएको छ, त्यसकारण ठुलो दुःख आयो भने आत्तिनु पर्दैन, म पनि ठुलो मान्छे हुने हो कि भनेर ढुक्क भए त पुग्यो नि। ठुल्ठुलै दुःख आयो भने ओहो म पनि ठुलै मान्छे हुने लक्षण छ नि भाइ, होइन, सानो सानो दुःख होइन, ठुलै दुःख आएको छ। यही कुरा, यो डायलग फल्नालाई भयो, फल्नालाई दुःख भयो, फल्नालाई दुःख भयो, त्यसकारण दुःख हुनु भनेको स्वाभाविक हो। यसरी बुझ्नु, त्यो महिलाले बुझिन्, त्यो केटीले बुझिन्, र त्यसपछि उनको बिहेको हुने कुरा पक्का भयो, बिहे भयो पनि पछि। तर यो कहानी यहाँसम्म हामीले पुग्दासम्म साह्रै दुःखद जस्तो देखिन्छ, तर त्यसपछि दुःखमा जाँदा जाँदै यही केटी महारानी बन्छ। पछि भएको त त्यही भयो, दुःखपछि आउने सुखै हो भन्ने फेरि पनि सङ्केत यसले हामीलाई सन्देश छोडेर गएको